दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन भन्छन्, मलाई सिद्ध्याउने सपना देख्न छाडिदिए हुन्छ, मेरो पछाडि करोडौं नेपाली जनताको साथ र समर्थन आशीर्वाद छ। एमालेमा महाभूकम्प, ओलीलाई हटाउने उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार आन्दोलन, केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिने तयारी। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। मोटरसाइकल दुर्घटना हुँदा एक युवकको ज्यान गयो। दम्पतिले बिहे भोजमा हुने खर्च घटाएर टोलमा जडान गरिन् सडक बत्ती। आज यी स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। एमाले कार्यक्रममा भण्डारी प्रमुख अतिथि, सम्बन्ध सुधारतर्फ केपी शर्मा ओली। नेपाली कांग्रेसको बृहत्तर एकताका लागि 10 बुँदे सूत्र जारी। मौसम पूर्वानुमान, यी प्रदेशमा मेघ गर्जनसहित वर्षाको सम्भावना। कुन कुन प्रदेशमा हुँदैछ त वर्षा? जिल्ला अस्पताल बैतडीको पुरानो गोदाममा आगलागी। के भयो त आगलागीले कति क्षति पुग्यो यसको पुरा जानकारी। फिल्मी शैलीमा सिटी सफारी चोलीमा संलग्न गिरोह पक्राउ पर्यो। यस्तो छ गोप्य राखिएको जसपाको कार्य समिति। प्रधान न्यायाधीशमा प्रस्तावित डाक्टर शर्मा विरुद्ध 7वटा उजुरी, मनोनयनले झन बढायो कांग्रेसको विवाद, सरकारलाई सुकुम्बासीहरूको चेतावनी। मदन आश्रितको 33औं स्मृति दिवस। एमाले पटक पटक सत्तामा पुग्दा पनि खुल्न सकेन रहस्य। प्रचण्डको टिप्पणी, बालेन शाहको नियत राम्रो छैन, फ्री भिसा र फ्री टिकट भए पनि म्यानपावर कम्पनीले 3 लाख मागेपछि लगायतका समाचारहरू आजको समाचारमा। र बालेनको लेगेसी बोकेका भूपदेव रासपामा सक्रिय। रासपाले तयारी गर्दै स्थानीय र प्रदेश निर्वाचनको संविधान संशोधनको विषयमा कांग्रेसले गर्यो विज्ञ तथा जेनजीहरूसँग सुझाव सङ्कलन। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले भने, मलाई सिद्धाउने सपना देख्न छाडिदिए हुन्छ, मेरो पछाडि करोडौं नेपाली जनताको बलियो साथ र समर्थन आशीर्वाद छ। आफ्नो स्वर्गीय पिताको कसम खाएर भन्छु, यदि यी भ्रष्टाचारलाई लुकेको दुलोबाट थुतेर सडकमा नाङ्गो पारेर पछार्न सकिन भने यो प्रधानमन्त्रीको कुर्सीमा एक सेकेन्ड पनि बस्ने छैन। राजीनामा दिएर जनताको माझमा फर्किनेछु, उनले कडा रूपमा चेतावनी दिएका छन्। उता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पार्टी नेतृत्व पुनर्गठनको नयाँ समझदारी नजिकै पुगेका छन्। एमाले एक पदाधिकारी तहका नेताले दिएको जानकारी अनुसार उपाध्यक्ष पौडेल र महासचिव पोखरेल बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको छ। यसबीचमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पार्टी एकता पुनर्गठनको विषयमा कुराकानी भएको छ। नेतृत्व पुनर्गठनबारे महासचिव पोखरेलले पनि सकारात्मक हुनुहुन्छ। उहाँहरू छिट्टै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ, ती नेताले दावी गरेका छन्। विष्णु पौडेल निकट एक नेताले पनि महासचिव पोखरेल नेतृत्व पुनर्गठन गर्नुपर्छ भन्ने मनस्थितिमा पुगेको दावी गरेका छन्। पौडेलसँगको कुराकानीमा महासचिव पोखरेलले यस्तो बताएका ती नेताले दावी गरेका छन्। महासचिव शङ्कर पोखरेलले पनि नेतृत्व पुनर्गठनकै मनस्थिति बनाइसक्नु भएको छ, ती नेताले दावी गर्दै भने यसको संकेत चाहिँ चैत्र 20 गते सचिवालयको बैठकमा देखिएको ती नेताले दावी गरेका छन्। चैत्र 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा दलको तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो, तथ्यहरूले के स्पष्ट गर्दछ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पात्रहरूको यो विषयमा निर्णायक भूमिका रह्यो भनेका थिए। त्यसप्रति उपाध्यक्ष पौडेलले आपत्ति प्रकट गरेका छन्। उनले भोलिपल्टै सचिवालय बैठक बोलाउन माग गरेका थिए। चैत्र 20 गते नै बसेको सचिवालय बैठकले बादलको अभिव्यक्ति सच्याएको थिए। बैठकले मुलुकको संविधान र प्रचलित कानून बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी तथा अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको छ। यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। बैठकपछि महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उता बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 7 बुँदे सहमति गर्दा दलीय हैसियत थिएनन्, तर रासपाकै छोटो समयमा 2079 सालको चुनावमा जाँदा पनि चमत्कारिक नतिजा निकाल्दै रवि लामिछाने नेतृत्वको दल रासपा उदयमान शक्तिको रूपमा उदाएको थियो। संसदीय अभ्यासको खेलाडीसँगै झट्टै सङ्गत गर्न पाएका लामिछानेले गृहमन्त्री एवं उप प्रधानमन्त्री बनिहाले, तर जति चाँडो सत्ताको भराङ चढे उति चाँडो नै अप्ठ्यारो परिस्थितिको सामना गर्नु परेको थियो। निर्वाचन जितेको छोटो समयमै र मन्त्री पद गएपछि चुनावमा पुनः जानु पर्यो। त्यसपछि सहकारी प्रकरणमा खात खातका मुद्दाले उनी अल्झिरहे। जेनजी आन्दोलनपछि बनेको विकसित परिस्थितिले रवि मात्र नभई राजसभाको स्वरूप नै बदलियो, जसलाई रेस्क्यु गर्न 13 पुसमा आइपुगे बालेन्द्र शाह बालेन। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर निर्वाचनमा होमिएका उनले रोजेको दल खोल्नुको सट्टा राजसपा रोजे। रविको बलमा उभिएको राजसपालाई फैलाउन भूमिका खेलेर 13 पुसमा राजसपासँग सहमति गर्दा उनले संसदीय दलको नेता हुनुपर्ने र पार्टीले प्रधानमन्त्री बन्न वातावरण पाएको खण्डमा आफू हुनुपर्ने अडान मात्रै लिएनन्। उक्त कुरा 7 बुँदे सम्झौतामा लिपिबद्ध गराएका थिए। 3 वर्ष महानगर हाँक्दाका सारथी मध्ये एक भूपदेव शाह उनी निकट सहयोगी हुन्। उनी मेयर हुँदा प्रमुख स्वकीय सचिवको भूमिकामा रहेका थिए। चुनावको लागि उम्मेद्वार बनाएर गृह जिल्ला अछाम पुग्दा पनि भूपदेवले जित्न त सकेनन्, तर बालेनको खास टिममा भने उनी रहिरहे। यद्यपि 13 पुसको सहमति अनुसार उनी भूपदेवलाई राजसभाले महामन्त्री बनाएको छ। 7 वैशाखमा बसेको पार्टी बैठकले 2 सचिवालय सदस्य नियुक्त गर्दा भूपदेव शाहलाई महामन्त्रीमा नियुक्त गरेको थियो। यससँगै बालेन समूहबाट धेरैजना केन्द्रीय सदस्य बनिसकेका थिए। उता नेपाली काङ्ग्रेसले संविधान संशोधनको विषयमा विज्ञ तथा जेनजीहरूसँग सुझाव सङ्कलन गरेको छ। आइतबार पार्टी कार्यालय सानेपामा संविधान संशोधनको विषयमा विज्ञ तथा जेनजीहरूसँग छलफल गरेको छ। छलफलको क्रममा काङ्ग्रेस सभापति गगन कुमार थापाले अहिले हरेक कुरामा सरकार एकतर्फी ढङ्गले अगाडि बढिरहेको अवस्थामा संविधान संशोधनको विषयमा भने पर्याप्त उपलब्धि गुमाउने हिसाबको प्रस्ताव आए काङ्ग्रेसलाई मान्य नहुने बताएका छन्। सभापति थापाले सुशासनको सम्बन्धमा धेरै कुरा सम्बोधन गर्नुपर्ने भन्दै प्रदेशलाई अधिकार सम्पन्न बनाउन नसक्दा कमजोर बनेको उल्लेख गरेका छन्। समावेशिता र सहभागिताको कुरामा काङ्ग्रेसले छलफल गरिरहेको थापाले बताए। उनले न्यायपालिका न्यायालयको विषयमा पनि धेरै कुरा संविधानमा छुटेको बताउँदै यस विषयमा काङ्ग्रेस छलफल गर्न तयार रहेको बताएका छन्। छलफलको क्रममा विज्ञ प्राध्यापक डाक्टर कृष्ण खनालले संविधानको विषयमा सबैको धारणा साझा हुनुपर्ने, उनले प्रदेश र स्थानीय चुनावपछि संविधान संशोधनको अझ धेरै सफलता हुने बताए। प्राध्यापक डाक्टर खनालले समानुपातिकलाई 20% भन्दा बढी नचाहिने भन्दै 110बाट तल झार्न सुझाव दिएका छन्। उनले संवैधानिक परिषद बेकामे भएको भन्दै यसलाई फाल्नुपर्ने बताए। संवैधानिक परिषदलाई नियुक्ति प्रक्रियालाई निकममा बनाएको उनले आरोप लगाएका छन्। संविधानको बाटो भएकाले त्यो बाटो देखाउन काङ्ग्रेस अग्रसर हुनुपर्नेमा उनले जोड दिए। छलफलकै क्रममा जेनजी अगुवा मजिद अन्सारीले अनुसूचीमा भएका केही बुँदाहरूले संविधानमा प्रदेशलाई निकममा बनाएको बताए। धेरै कुरामा आइपर्ने भएकाले त्यसलाई फुकाएर सम्बोधन गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएका। उता नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि बनाएर आइतबार मदन आश्रित स्मृति दिवस मनाएको छ। खण्डहर भएको बल्खु स्थित मदन नगरमा भएको मदन आश्रितको 33औं स्मृति दिवसमा भण्डारीलाई प्रमुख अतिथि बनाउनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 2072 साल वैशाख 12 गते भूकम्पबाट एमाले केन्द्रीय कार्यालय भत्किएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीसँग दूरी घटाउने उद्देश्यका साथ विद्यालयलाई प्रमुख अतिथि बनाउने रणनीति अख्तियार गरेको विश्लेषण गरिएको छ। तर कतिपयले पार्टीमा एकीकरणको समीकरण फेरिएको रूपमा हेरेका छन्। ओलीको निर्देशनमा भण्डारीलाई प्रमुख अतिथि बनाइएको छ। पछिल्लो पार्टीको पुस्तान्तरण र रूपान्तरणको आवाज बुलन्द हुन थालेपछि पनि अध्यक्ष ओली झस्किएका छन्। ओली निकटका उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल नै पार्टी नेतृत्वको विकल्पको खोजीमा उभिएपछि ओलीले भण्डारीसँग छलफल गरेका थिए। त्यसैकारणले ओलीले भण्डारीसँग निकटता बढाएको हुन सक्ने अनुमान गरिएको छ। अध्यक्ष ओली भने मदन आश्रित स्मृति दिवसमा सहभागी भएनन्। जेनजी आन्दोलनको दमनमा दोषी भएको पक्राउपछि रिहा भए पनि ओली सार्वजनिक रूपमा कार्यक्रममा देखिएका छैनन्। उनी निकट स्रोतले भन्यो, स्वास्थ्य समस्याका कारणले ओली गुन्डु स्थित निवासमा आराम गरिरहेका छन्। अध्यक्ष ओली पत्थरी र हर्नियाको शल्यक्रिया गरेर हाल स्वास्थ्य लाभ गरिरहेका छन्। गत वैशाख 27 गते विद्या भण्डारीसँग अध्यक्ष ओलीको गुन्डुमा लामै भेटवार्ता भएको थियो। ओलीले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग पनि पछिल्लो समय निकटता बढाएका छन्। त्यसैकारणले पार्टी एकताको चर्चा पनि सुरु भइसकेको छ। स्मृति दिवसको अवसरमा ओलीले मदन भण्डारीसँगको विगत सम्झिँदै भावुक स्ट्याटस पनि लेखेका छन्। घाउहरू पुराना भए पनि समय बित्दै जाँदा तिनको दुखाइ झन्झन स्मृति गाढा हुँदो रहेछ, ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। अभावहरू झन गहिरिँदै गहिरिँदै जाने रहेछन्। जननेता मदन भण्डारी मेरो नेता, साथी र सहयोद्धा सबै हुनुहुन्थ्यो। जीवराम आश्रित कुशल सङ्गठक हुनुहुन्थ्यो, उनले बताए। विगत लामो समयदेखि ओली विद्याबीच सम्बन्ध निकट थियो। ओलीकै समूहका भण्डारी दुई दुई पटक पार्टी उपाध्यक्ष बनिन्। ओलीले भण्डारीलाई दुई दुई पटक राष्ट्रपति बनाए। पहिलो महिला राष्ट्रपति बनेर इतिहास रचिन्। तर भण्डारी राष्ट्रपतिबाट हटेपछि राजनीतिमा सक्रिय हुने इच्छा जाहेर गरिन्। जब भण्डारीले पार्टी नेतृत्वको दावी गरिन्, ओलीसँग एकाएक सम्बन्धमा दरार उत्पन्न भएको थियो।
उता हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम पानी परिराखेको छ। विभागका अनुसार सोमबार दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। मध्य प्रदेश तथा बाँकी प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई भूभागमा मुख्यतः मौसम सफा रहेको छ। कोशी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मध्यसम्म वर्षा र हिमपात तथा कोशी, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशको तराई तथा पहाडी भूभागमा हिमालमा भूभागमा तथा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागमा तापक्रम बढ्ने सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहने जिक्र गरिएको छ। उता नेकपा एमाले उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओली र एमालेको रक्षा गरेर अगाडि बढ्नुपर्ने जिम्मेवारी सिंहको पार्टी पङ्क्तिको काँधमा आएको बताएका छन्। आइतबार मदन आश्रित स्मृति दिवसको अवसरमा काठमाडौँको बल्खु स्थित मदन नगरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका छन्। उपाध्यक्ष थापाले देशी विदेशी शक्तिहरू मिलेर नेकपा एमाले र त्यसको मूल नेतृत्व केपी शर्मा ओलीलाई समाप्त पार्न ठूलो षड्यन्त्र रचिएको दावी गरे। पछिल्लो राजनीतिक घटनाक्रम, जेनजी आन्दोलन, निर्वाचन सरकार निर्णय, वर्तमान सरकारले ल्याएको अध्यादेश, मन्त्री परिषदको कदम र एमाले अध्यक्ष ओलीमाथि लगाइएका मुद्दाको प्रकृति तथा गिरफ्तारीलाई सूक्ष्म रूपमा केलाउँदा ती सबै घटनाक्रम 33 वर्षअघि भएको दासढुङ्गा हत्याकाण्डकै निरन्तरता र एउटा नयाँ श्रृङ्खला भएको उनले जिक्र गरेका छन्। अहिले सरकारले ल्याएको अध्यादेश हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्नुहोस्, हाम्रो अध्यक्षको गिरफ्तारी र उहाँमाथि लगाइएका मुद्दाहरूको प्रकृतिलाई हेर्नुहोस्। यी सबै घटनाहरू के हुन् भने सबै दासढुङ्गा घटनाका निरन्तरता हुन्। उपाध्यक्ष थापाले सम्बोधनको क्रममा भने, त्यसैले आज नेकपा एमाले अगाडि एउटा गम्भीर कार्यभार उपस्थिति भएको छ। दासढुङ्गादेखि यहाँसम्मको घटनाक्रमले हामीलाई के सङ्केत गरेको छ भने देशी विदेशी शक्तिहरूले जसरी एमालेलाई सखाप पार्ने अभियान चलाएका छन् त्यसको विरुद्धमा एमाले र त्यसको नेतृत्वलाई रक्षा गर्ने गम्भीर जिम्मेवारी हाम्रो काँधमा आएको छ, उनले भनेका छन्। उपाध्यक्ष थापाले एमाले र यसको नेतृत्वमाथि चौतर्फी रूपमा निरन्तर आक्रमण भइरहेको सम्पूर्ण पार्टी कार्यकर्तालाई यस षड्यन्त्र विरुद्ध थप सचेत, सङ्गठित र एकजुट हुन आग्रह उनले गरेका छन्।